पनि परिरहेछ। अनि आज यति धेरै यति धेरै भन्नै नसक्ने के, धेरै नै खुसी भएका छौँ हामीहरू। जुम्लामा हिउँ पर्यो। हजुरहरूले यो भिडियो देख्यो भने नदेखे जस्तै नगर्नुहोला अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। उता चाहिँ बजैले अनि हेर्नुहोस्, बजैले बल्ल अनि जुम्लामा हिउँ आयो हिउँ आयो भन्दै हुनुहुन्छ। म चाहिँ चिया खाँदैछु। यो चिया खाएर अहिले चाहिँ म अब जुम्लातिर अनि गाईहरू बाख्राहरू पाल्छन् नि त, अब त्यसको लागि अब घाँस ल्याउन पनि जानुपर्छ। अनि आज हिउँ पनि हिउँ परिरहेछ अनि धेरै नै खुसी पनि भइरहेछ। म चाहिँ अब बाख्राको लागि बैसेटो ल्याउन। हेर्नु होला, जुम्लामा हिउँ परिसक्यो। सबैले माया म चाहिँ खोलाको नजिकै पुगिसकेँ। अनि बाटो चाहिँ यस्तो छ। अनि म यो बाटोमा हेर्दैछु। मैले चाहिँ बिठो झाकेर अब घर।
आन्टी यता हेर नि। आऊ। खिचु।
बुवाले चाहिँ बाटो समातेर यहाँ हिउँ फाल्दै हुनुहुन्छ। दुई बुढाबुढी हुनुहुन्छ। अनि बुवा के बोल्न चाहनुहुन्छ, बोल्नु न।
मङ्सिर पुसमा पानी परेन, जमिनहरू सुक्खा भयो। अनि अहिले पुस माघतिर हिउँको महिनामा तातो भयो, तर रात बिहान बेलुका चिसो भयो। अब आजभोलि वसन्त ऋतु लाग्यो। आज माघ महिनाको 9 गतेदेखि बिहान
राति 12 बजे।
बिहान होइन, हिजो 9 गते दिनमा बिहान कुहिरो लागेर रातो भइराखेको थियो। पानी पर्छ कि भन्ने एउटा शोभा लाग्यो। पुस महिनामा बादल लाग्यो, तर पानी परेन। बेलुकातिर बादल चाहिँ रातो भएपछि पानी पर्दैन,
फाला फाला बहुत कुरा गर्दा फाला।
पानी पर्दैन। माघ महिनामा पानी परेको आज 10 गते दिन पानी परिरहेको, बादल हिउँ परिरहेको छ। हामी खुसी भइरहेका छौँ। बुढा मान्छे बेदन लाग्यो, हिउँ पऱ्यो, हिउँ चिसो रह्यो, हिउँ पऱ्यो, हिउँ चिसो रह्यो। चिसो रह्यो भन्ने कारण क्या, जमिनमा चिसो हो, हिउँ त बिलान्छ, लस जराहरूमा पानी खाइरहेको हुन्छ, बुट्टाहरू सर्न्छन्, जौँ नाली बाली वसन्त राज्य हरियो हुँदै आउँछ त तातो पनि हुँदै आउँछ।
हिउँ फाला हिउँ फाला हिउँ फाला हिउँ।
यसमा म खुसी छु। बुढो मान्छे छ त पनि हौसला पऱ्यो। सिजनमा बाली सबैतिर खुसी साथले खान पाउँछन्, पशुवस्तुहरू हरियो परियो पलान्छ, बिट बिरुवाले रस छोड्न पाउँछ। उनीहरू अब कति खुसी भएका छन् भने हामी बुढाबुढी पनि खुसी भएर हिउँ फाल्न लागेको छौँ। म पनि अब यति नै कुरा भयो।
त्यो दाब्लो कसरी के को बाट बनायो बुवा?
दाब्लो पहिला हामी काठको बनाउँथ्यौँ, अहिले अब आधुनिक जमाना आयो, बनाउन जान सक्ने फुटी जान्छन्, प्लास्टिकका बनाएर हिउँ फाल्नलाई सजिलो भयो।
प्लास्टिकको?
प्लास्टिकको तर फुट्दैन।
हो
गेरा मेरा पहिला मकै घोगा जौँ बाउँ बुन्थ्यौँ, यस्तो गेराहरू फापरहरू लेङमा बुन्थ्यौँ, यस्तो गरी खेरेर रास लाउँथ्यौँ भने अहिले त्यस्तो बाली त छैन।
हिउँ ढाँस लाग्ने।
आज हिउँ परेको दिनमा खुसी मनले हिउँ फालेको छौँ।
हो।
घरभरि मान्छे त छन्, अरूहरूले हिउँ फालेका छन्, एउटा त्यो मैले गरौँ भन्ने खुसीले यो काम गरिएको।
बुढाबुढी पनि हिउँ परेर धेरै खुसी हुनुहुन्छ न, त्यसको बिहे हिउँ फाल्दै हुनुहुन्छ। बज्यैको घरमा आएको छु। अनि बज्यैले चाहिँ अनि बिहानै अनि भोटामा अनि हिउँ झार्दै हुनुहुन्छ। यता हेर्नुहोस्, बज्यैले चाहिँ हिउँ झार्नुहुन्छ कुच्चाले। र बज्यैलाई अनि के सोध्न गइरहेको छु। आज बज्यै र मेरो कुराकानी गर्दैछु। बज्यै, पहिला चाहिँ अनि हिउँ धेरै पर्थ्यो, आजकल अनि पर्दैन होइन?
हजुर। आजभोलि पर्दैन। यही के अब मौसम वातावरण भयो। यत्तरी हिउँ आउँथ्यो, जुत्ता लान्थ्यौँ, दोचा लान्थ्यौँ, हिउँ फाल्ला थियौँ। त्यो अहिले नामनापान आज नाना नाना देखाएको छ हिउँ। अब ठिकै छ, चिसो हुँदो मौसम त उहिले कस्तो हुन्थ्यो। यसरी जुत्ता दोचा लान्थ्यौँ, दोफर लान्थ्यौँ, यस्तरी हिउँ फाल्ला थियौँ। त्यो अहिले के वातावरण फेरियो, हिउँ पनि आउँदैन। 12 बजेदेखि सुरु भइरहेको छ, आज आएको छ हिउँ, कति आउँछ।
आज अनि धेरै खुसी हुनुहुन्छ होइन आज चाहिँ?
ए एकदम खुसी, राम्रो छ। हिउँ परेको बाली होला, गहुँ जौँ हुन्नन्, अनि हरियो परियो होला, भेडापाठा खान्नन्, अनि हामी पनि हाम्रो स्वास्थ्य पनि ठिक होला।
हो।
के गर्ने अब, यस्तै चिसो मात्रै हुन्छ र के गर्ने अब दाउरा बालौँला अब।
अब त हिउँ आउँछ, अब यहाँबाट पुरो चाहिँ अब तातो हुन्छ होला त होइन?
तातो एकदम, अब तातो ऋतु छ, अब तातो ऋतु, अब त वसन्त ऋतु भइसक्यो। अब हिउँ पर्ला, हिउँ फुल फुलान्नन्, ओरिया फुल फुलाला, अनि बेली फुल फुलान्नन्, हरियो होला। अनि म एकचोटि हिउँ फालेर हौ भाउ।
हेर्नुहोस्, अनि बज्यैले चाहिँ अनि हिउँ फाल्दै हुनुहुन्छ। आज धेरै दिन महिना पछाडि आज पुसको महिना, माघको महिना आज हिजो 9 गतेको दिनमा अनि हिउँ परिरहेछ। अनि बज्यैले चाहिँ हिउँ झार्दै हुनुहुन्छ। हेर्नुहोस् हाम्रो गाउँघरमा।
अनि बजैले चाहिँ अनि चिसो हुन्छ भनेर पछौरा पनि ओढ्नु भएको छ, अनि जुत्ता नि लगाउनु भएको छ। अनि हिउँ फाल्दै हुनुहुन्छ बजैले चाहिँ। अहिले चाहिँ अनि यहाँ थामेमा हिउँ फाल्दै हुनुहुन्छ। धेरै महिना पछाडि आज अनि हिउँ आएको छ। अनि आन्टीले चाहिँ अनि हिउँ चाहिँ अनि राख्दै छ। अनि यो चाहिँ कटुको बनाएको हो। अनि आन्टीले चाहिँ हिउँ फाल्नुहुन्छ। जर्किन हुन्छ त, त्यो जर्किनबाट बनाएको। अनि सजिलो पनि सजिलो हुन्छ। अनि यसरी नै हिउँ फाल्नु। आन्टीले हिउँ फाल्नुहुन्छ। यसरी नै खेदेर लगेर अगाडि अनि उता आन्टीले पेलेर लग्नुभयो। अनि यहाँबाट कहाँ फाल्नुहुन्छ? म चाहिँ दाप्लो समातेर हिउँ फाल्दैछु। यता हिउँ पर्दै पनि छ, हिउँ फाल्दै पनि छन्। अङ्कलले चाहिँ यहाँ हिउँ आयो भनेर धेरै खुसी हुनुहुन्छ। हिउँ हुनुहुन्छ। अब हाल्नुभयो होला, फेरि अर्को डल्लो फाल्नुहुन्छ फेरि अङ्कलले। अङ्कलले हाल्नुभयो।